लगेर सबलाई लगेर।
ए ढुङ्गा हाने माट
कालो माइकिङ गरेर
देश बेच्न पाइँदैन, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर,
पाइँदैन, पाइँदैन। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। मान्छे
मलाई पक्रेर के को लागि पहिला यो भन्नु?
प्रहरी दमन बन्द गर।
मलाई के को लागि पक्रे? आगोमा लगाएको मैले हो, के को लागि पक्रे? पहिला अघिको केसलाई बोलाउँछ, मल्ललाई बोलाउँछ, मल्ललाई बोलाउँछ, मल्ललाई बोलाउनु पहिला, मल्ललाई बोलाउनु अनि मात्रै चढ्छु म, होइन भने मेरो लास चढ्छ। मैले भने मल्ललाई बोलाउनु पहिला। कारण
यो के पारा हो? यो के पारा हो?
बिस्तारै बिस्तारै, यस्तो राम्रोसँग
प्रहरी दमन मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद। दमन गर्छ।
Go back America! MCC मुर्दाबाद!
म मर्दिन्छु, म मर्दिन्छु।
आफ्नो काम गर्नु न, केही नौटङ्की आफ्नो गर्नु न, आफ्नो कार्यक्रम गर्नु।
गोली हान्नु न, गोली हान्नु, गोली हान्नु हामीलाई। तपाईँहरूलाई अलिकति आफ्नो वर्दीको वर्दी के को लागि गर्नु भएको?
हजुर, धेरै धेरै धन्यवाद। म पुण्य गौतम र भोला सर आउनुभएको छ र यो घातक एमसिसी जो राष्ट्रहित विपरीत छ, फतिमा सुमार अहिले यो देशमा एमसिसी लाद्नको निम्ति खाए खा नखाए घिच शैलीमा आइरहेकी छिन् र उनीहरूले ढाँट कुरा गरिरहेका छन्। यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छैन। तर म यो इन्टरभ्यू सुरु गर्नु अगाडि अमेरिकाको विदेश मन्त्रालयले प्रकाशित गरेको एउटा स्टेटमेन्ट, 2018मा प्रकाशित गरेको स्टेटमेन्ट छोटो छ, पढिबाची सुनाउँछु। At the inaugural Indo-Pacific Business Forum in July 2018, Secretary of State Mike Pompeo भनेको विदेश मन्त्री, Secretary of Commerce Wilbur Ross, Secretary of Energy Rick Petty, US Agency for International Department Administrator Mark Green and the senior US official launched new initiative to catalyze private sector investment in Indo-Pacific strategy, energy markets and the digital economy. To data, supports has included $2.9 billion through the Department of State and the USAID for the economic pillar of the Indo-Pacific strategy since the beginning of the Trump administration and hundreds of millions more through other agencies, including the US Millennium Challenge Corporation, MCC. That's all. यहाँबाट स्पष्ट हुन्छ एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्सा हो। यो नेपालको संविधानभन्दा माथि, नेपालको सार्वभौम सत्ता विरुद्ध, नेपालको असंलग्न परराष्ट्र नीति विरुद्ध, पञ्चशीलता विरुद्ध छ र यो घातक एमसिसी खारेज गर, नो एमसिसी भन्दै।
ठ्याक्कै यति बेला एमसिसीकी उपाध्यक्ष फातिमा सुमारज्यू नेपाल भ्रमणमा हुनुहुन्छ र यति बेला यो फातिमाज्यूको नेपाल भ्रमणलाई यहाँले कसरी लिनुहुन्छ?
अत्यन्तै आपत्तिजनक, निन्दनीय र नेपालको राष्ट्रिय स्वतन्त्रता विरुद्ध फातिमा सुमार घर दैलो गरिरहेकी छिन्।
उनलाई म भोलि होइन आजै यो देश छोड्नको निम्ति भन्छु।
अब एमसिसी किन र के का लागि ठिक छैन?
एमसिसीका बारेमा मैले धेरै गीतहरू गाइसकेको छु विभिन्न मिडियामा। आज तपाईँको मिडियामा पुण्य गौतमका साथ आज म उभिएर के भन्छु भने, मैले त कवितामा भनेको छु, राष्ट्रघाती त्यो एमसिसी सदनमा पास भयो भने निमोठी मार्छ जनताले, कोही हुन्न बचाउने, तार बार सबै डर्छन्, पर्खालहरू लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्। बपौती भ्रष्ट, बपौती होइन यो देश, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीको खेतालाको काम छैन नेपालमा।
हो हो, वाह वाह,
दलित मजदुर सुकुम्बासी दलित जनजातिले, किसान मजदुर सुकुम्बासी दलित जनजातिले राज्य चलाउने अस्त्र बोकेर राष्ट्रवादीले ल्यान्ड अफ दोर्जीहरू खेद्दै अगाडि बढ्नु पर्दछ।
पर्दछ।
जनताका दुश्मनमाथि घोडा नै चढ्नु पर्दछ, जनताका दुश्मनमाथि घोडा नै चढ्नु।
एमसिसी खारेज गर, एमसिसी खारेज गर।
यसरी मैले कविताबाट भनेको छु।
र अलिकति भोलिदेखि पुण्य गौतम लगायतका देशभक्त युवाहरूले एमसिसी खारेज गर्नुपर्छ भनेर अनसन हामी सुरु गर्दैछौँ।
अब यो एमसिसी
राष्ट्रव्यापी हस्ताक्षर अभियानमा हामी संलग्न हुन्छौँ। भोलि माइतीघर आएर कविता सुनाइदिनु होला। र म भन्न चाहन्छु, यो दारा नङ्ग्रा सहितको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको यो खतरनाक मिलेनियम च्यालेन्ज कर्पोरेसन यो कुनै मुन्द्रेको कमेडी क्लब होइन, यसलाई खारेज गर्नुपर्छ। र हामीलाई विदेशी सहायता, विषालु विदेशी सहायता चाहिँदैन। हाम्रो देश हामी बनाउँछौँ र इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एमसिसी खारेज गराउन राष्ट्रव्यापी
अब ठ्याक्कै यति बेला जसरी एमसिसीकी उपाध्यक्ष फातिमाज्यू चाहिँ नेताहरूको घर दैलो अभियानमा जुन किसिमले लागिरहनु भएको छ, यसबाट चाहिँ के बुझ्न सकिन्छ हो?
मैले सुनिरहेको छु तपाईँले भनेको प्रश्न। मैले त्यो फतिमा भन्ने अमेरिकन आएर यहाँ हाम्रा नेताहरूलाई लोभ ल्याएर तँलाई यति अरब दिन्छु, यति करोड दिन्छु भनेर यदि गरिनस् भने तँलाई सिद्ध्याइदिन्छु भन्ने पनि कुरा गरेको छ अरे काहीँ केही भन्ने सुनेको छु मैले।
तीज खोल्न आएकी
मैले देखेको त छुइनँ, तर सत्य हुनुपर्छ यो। तर मैले के भन्ने गरेको छु भने अब हामी कस्ता गीत गाएर हिँड्छौँ कवि कलाकारहरू भने, उठ अब दिदी बहिनी जाग दाजु भाइ, उठ अब दिदी बहिनी जाग दाजु भाइ, नेपालमा बस्न नदिउँ यो एमसिसीलाई, नेपालमा बस्नै नदिउँ यो एमसिसीलाई, राष्ट्रघाती एमसिसीलाई गरौँ तिरस्कार, नेपाली भूमिले भनिरहेछ बारम्बार, देखाउ आफ्नो झोक जनता देखाउ आफ्नो झोक, खुडा खुकुरी बोकेर एमसिसीलाई ठोक ठोक, खुडा खुकुरी बोकेर एमसिसीलाई ठोक, सदनबाट त एमसिसी पास गर्नलाई भ्रष्ट नेता एकजुट भाषण कमिसन खाई, हाम्रो धर्म संस्कृतिलाई तहस नहस पार्न, अफगानिस्तान जस्तै गरी नेपालीलाई मार्न, देखाउ आफ्नो झोक जनता देखाउ आफ्नो झोक, खुडा खुकुरी बोकेर एमसिसीलाई ठोक।
दिदी, वाह वाह वाह, क्या राम्रो। एमसिसी मुर्दाबाद। वाह वाह कविज्यू,
यस्ता गीत पनि हामी गाउँछौँ भोलिका दिनमा।
अब ठ्याक्कै यति बेला एमसिसीको जनस्तरबाट तर देशव्यापी रूपमा विरोध भइरहँदा देशका कला क्षेत्रमा रहेका कलाकर्मीहरू चाहिँ यो एमसिसीको विरोधमा बोल्न नसक्नुको कारण चाहिँ के होला? दुवैजना पालै पालो।
भाग लागेर बसेका छन्, खसीको मासु भाग लागे चाहिँ। यहाँ कलाकर्मीहरू भन्नुभयो तपाईँले, कविहरू भन्नुभयो, कविहरू दुई किसिमका छन्, म जस्ता पनि कवि र 5 स्टार होटलमा डिनर खाने पनि कवि छन्।
हो,
हुँदा खाने हुने खाने कविका श्रेणी छन् दुई, अश्रुधारा बगाउ।
वाह वाह वाह।
यो कार्यक्रम आह्वान गर्नुको खास उद्देश्य?
यो कार्यक्रम आह्वान गर्नुको उद्देश्य चाहिँ यो चाहिँ विशुद्ध रूपमा हामी यो देशका नागरिकहरू हौँ होइन। यही देशको अन्न पानी माटो खाएर हुर्केको हौँ हामी होइन। हामीलाई सबै थाहा छ को कस्तो हो को के हो। हामी पनि हिजोदेखि नै सडक सङ्घर्षमा गरेर आएको मान्छेहरू हौँ होइन। र यसको मुख्य उद्देश्य भनेको चाहिँ यो देशमा अब यो यो विदेशीहरूले धेरै नै राज गरे क्या, धेरै नै लुटे चुसे खाए क्या, यो देशलाई ध्वस्त बनाइसके, देश अस्तव्यस्त ध्वस्त भइसक्यो।
हजुर।
चोर दलाल देशद्रोही दलाल नेताहरूले होइन यो देशलाई ध्वस्त बनाए क्या पूर्ण रूपमा। केही काम छैन हामी जस्तो युवाहरूको के, जसको स्किल्स छ, जसको क्षमता छ, त्यस्तो युवाहरूको केही काम छैन। पढे लेखा बौद्धिक विद्वानहरूले यहाँनिर लड्नुपर्ने दिन आयो क्या अहिले, उनीहरूले आफ्नो अधिकार खोज्ने दिन आयो क्या
तर ठ्याक्कै यति बेला तपाईँहरू देशका योद्धा भनेर जुन युवाहरू सडकमा आइरहेको अवस्थामा चाहिँ त्यत्रो ठुलो मासमा चाहिँ देखिएन नि यो मास।
होइन। यो सुरुवात हो, हेर्नु सुरुवात हरेक क्रान्ति एकजनाबाटै सुरुवात हुन्छ होइन। यो हिजो अस्ति र आज होइन, अब यो दिनौँ निरन्तर हामी गरिरहन्छौँ के, चाहे जम्मा 10जनाको किन नहोस् के, सत्यको पक्षमा 10जना हुनु पनि त्यो हजारौँ लाखौँ बराबर हुनु हो क्या, करोडौँ बराबर हुनु, सत्यको पक्षमा हुनु पऱ्यो क्या। यी देशद्रोही दलाल नेताहरूले देश लुटिरहेछ चुसिरहेछ भनेर हामी सबैलाई थाहा छ। होल्ला घरे पल्ला घरेदेखि लिएर यत्रो यत्रो बच्चाहरूलाई सोद्धा पनि थाहा छ क्या। यी देशद्रोही दलाल नेताहरूले चाहिँ देश लुटेर खाइसके। जाग्नु पर्यो नेपाली जनताहरू, युवाहरू जाग्नु पर्यो। म त्यही भन्छु, हिजो वीर पुर्खाहरूले आर्जेर दिएको देश हो, यहाँहरू कसैको छैन। आजसम्म स्वतन्त्र थियो, हामी भोलि पनि हामी स्वतन्त्र भएर बस्छौँ र यी हामी यो देशद्रोही दलाल नेताहरूलाई चाहिँ हामी घिसार्छौँ।
अब ठ्याक्कै यति बेला एमसिसीकी उपाध्यक्ष फातिमा सुमार चाहिँ नेपाल भ्रमणमा हुनुहुन्छ। जुन उहाँको भ्रमणलाई चाहिँ धेरै दृष्टिकोणले हेरिरहेको छ, यहाँको आफ्नो बुझाइ चाहिँ के छ यो उहाँको भ्रमणलाई लिएर?
अब यी दलाल नेताहरूले त अब देश विकास गर्ने कुरा भएन, जहिले पनि फन्ड लिएर आएको छ, खाछ, भूकम्पको पनि उडाएको छ, जे जे आएको छ सबै हँसाउने मात्र काम भयो नि त होइन। फातिमा आउनु पनि त्यही हो, नेता नेता घरमा गएर किन जानु त फातिमा, त्यही डलर बाँड्न त जाने हो। हिजोको दिनमा देखाएको थिएन, 46 बिलियन डलर स्विस ब्याङ्कमा छ यो चोर दलाल नेताहरूको होइन। यहाँ कोही पनि बोल्दैन यो देशद्रोही दलाल नेताहरूलाई यो गर्नुपर्छ भनेर। हामी सबै आम नेपाली युवाहरू अहिले जति पनि छौँ यो देशको योद्धा भनेर आएको, यहाँ कसैको ऊ छैन क्या। यो ज्ञानबहादुर शाही पनि ठुलो होइन, नगेन्द्र दोल्जा पनि ठुलो होइन, बब्लु पनि ठुलो होइन, कोही ठुलो छैन। हामी सबै एकै नाच हौँ, हामी सबैजना दाजुभाइ हो। कसैले मैले मेरो नेतृत्वमा भन्नु यो मूर्खता हुनेछ होइन। र एमसिसी लिएर आउने जसरी फातिमा यहाँ आएको छ नि, आज हामी जाँदैछौँ मेरियट होटलमा गएर हामी फातिमाको विद्रोहमा उत्रिनेछौँ। हामी त्यो त्यही बसिरहेको छ होइन। 4 दिनको भ्रमणमा आएको, आज 3 दिन भयो। आज हामी त्यही गएर चुनौती दिनेछौँ साथीभाइहरू। र हामी यो देशद्रोही दलाल नेताहरूलाई चाहिँ हामी छोड्ने छैनौँ, यो देशबाट हामी पछारेर छोड्नेछौँ यी देशद्रोही दलाल नेताहरूलाई पनि। र यो एमसिसी समर्थकहरू जति पनि आउँछन् उत्रिन्छन् तिनीहरूसँग हामी भिड्न तयार छौँ, चाहे हामी 10जना किन नहौँ, तर सत्यको पक्षमा हामी हुनेछौँ।